ल
Okay, yes.
Bimba, you here?
Yeah, I'm here.
ल के हो, what is cinematography?
What is
त्यो रटेको डेफिनेसन दिनु कसैले पनि पाउँदैन स्ट्रिक्टली। हो के भन्छ त्यो वर्ड?
कण्ठ दुखेर के इमेज सेन्सिटिभ कुनि के इलेक्ट्रोम्याग्नेटिक वेभ्स क्याप्चर गर्ने अरे के के हो अरे।
तर what is cinematography भन्दा पनि मलाई चाहिँ जहिले पनि एउटा त्यो फेसिनेसन जस्तो भनौँ न वा कन्फ्युजन जस्तो पनि हुन्थ्यो कि, किनकि अब स्टोरी टेलिङ भन्दाखेरि त बच्चैबाट स्टोरीहरू मुभिजहरू भने एकदम प्राइमेरीली अबाउट स्टोरी होइन, एक्टिङ यो हुन्थ्यो नि, आर्टिस्टिक कुरा।
त्यो के को definition?
अनि यो क्यामेरा भन्ने कुरा चाहिँ जहिले पनि टेक्निकल नै हो हुन त होइन, जहिले पनि त्यो चाहिँ एकदम टेक्निकल वेको एउटा इन्ट्रुजन जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ। सो मलाई चाहिँ लामो समयसम्म अझै पनि छ होला, लामो समयसम्म पनि मलाई चाहिँ कुनै पनि मुभीमा सुरुमा त्यसको सिनेमेटोग्राफी वा भन्छौँ नि हामी सिनेमेटिक छ, यस्तो हिसाबले खिच्या छ यस्तो, त्यो कुरा चाहिँ खै अहिलेसम्म पनि मेरो लागि चाहिँ सेकेन्ड्री नै छ क्या। जस्तो मलाई चाहिँ mediocre way of capturing things त्यो कुरामा, तर स्क्रिप्ट वा स्टोरी पर्फर्मेन्स चाहिँ राम्रो छ भने चाहिँ मलाई चाहिँ त्यो राम्रो फिल्म लाग्छ क्या। त्यो भएर पनि होला सायद अब पुरानो पुरानो क्लासिक फिल्महरू हेर्दाखेरि त कति ठाउँमा अब त्यो स्टेबिलाइजेसनको कुराहरूदेखि लिएर लाइट्सहरू त्यस्तो हुँदैन नि त, अब एकदम प्लेन मुभमेन्टहरू नर्मल हुन्छ, तर त्यो मुभीहरूमा नि त्यो स्टोरीले चाहिँ मलाई आउँछ के अरे तानिरहेको हुन्छ क्या, राइट। सो त्यो भएर सिनेमाटोग्राफी चाहिँ मेरो लागि एटलिस्ट जसरी नै टेक्निकल वेबाट स्टोरीलाई टेल गर्ने भए पनि त्यसको प्रायोरिटी चाहिँ सेकेन्डमा छ क्या मेरो लागि। सो मेबी यो कन्भर्सेसन पछि केही कुरा चेन्ज हुनसक्छ।
बच्चन।
सिनेमाटोग्राफीको बेसिक डेफिनेसन मैले भेटाएको अहिलेसम्म, I don't know how wrong. You point at something, you keep things you want to keep in focus, you blur out things you don't want to keep in focus, and then you shoot.
Okay.
So त्यही हो सिनेमाटोग्राफी भनेको। मैले अहिलेसम्म भेटाएको बेसिक डेफिनेसन चाहिँ।
त्यसलाई चाहिँ आफूले भन्दाखेरि कसरी भन्ने, इन्टरप्रेट गर्दाखेरि अब त्यो डेफिनेसनलाई?
त्यो कस्तो इन्टरभ्यू भन्दाखेरि आफ्नो भर्सन भन्नु अरे आई होइन, तर मैले मेरो विचारमा त यो बेसिक डेफिनेसन हो जस्तो लाग्छ मलाई।
अब त्यो टेक्निकली भन्दाखेरि चाहिँ त्यही हो, जस्तो फुटबल भनेको के अरे 22 जना प्लेयरले बल खेलाउँछ, त्यसपछि गोल हाल्छ भने जस्तो भयो त्यो डेफिनेसन जस्तो।
जस्तो होइन, तर त्यसमा खै किन किन त्यो एउटा फिलोसफिकल टच पनि छ होला कि अन्डरलाइन, जस्तो भन्न खोजेको हेरेपछि के कुरा फोकसमा राख्ने के नराख्ने भन्न खोजेको, त्यो एकदम ब्रोड कुरा भएन त। Focus in a sense literal focus मात्र पनि होइन होला नि त त्यसले भन्न खोजेको कुरा चाहिँ। फोकस भनेको चाहिँ के के इम्पोर्टेन्ट छ त्यो
अँ, त्यो
या स्टोरीमा होस् या ऊ होस्।
पछाडि हुनुपर्छ, स्टोरीमा होस्, क्यारेक्टरमा होस्, सिनेरीमा होस्, जे होस् होइन, त्यो कुरा चाहिँ त्यसरी त्यो दुईवटा एनालोजी ड्र गरे होला कि त्यो डेफिनेसन चाहिँ त्यो चाहिँ हुनसक्छ।
पर्सपेक्टिभ प्रोभाइडिङ पर्सपेक्टिभ भने त्यो डेफिनेसनले होइन, त्यो भन्दाखेरि मेरो दिमागमा त्यो
शिशिर?
म त के भनौँ, अब क्यामेरालाई लिएर सबै कुराहरू अब कम्पेयर टु you guys होइन, मलाई अलिकति नलेज कम नै छ। त्यही भएर मैले त्यसरी कहिले पनि ड्वेल गरेको पनि छैन यो उसमा चाहिँ खासै धेरै। भर्खर सिक्दैछु, त्यही भएर मेरो लागि चाहिँ यो आज सुन्नको लागि चाहिँ मेरो लागि बढी फ्रुटफुल हुन्छ होला भन्ने मलाई।
क्या स्केप कोट भेटाइदिएर शिशिरले भागेर अब शिशिरको अरू के पनि छैन शिशिरको कन्भर्सेसन।
म पनि त्यही साइड आउनु पर्ने हो।
एउटा ऊ छ क्या, मैले यही टपिकमा कुरा गर्ने भन्दाखेरि रिसर्च गर्दाखेरि एउटा कोट जस्तो थियो कि "A lot of cinematography is intuition and not just formula" भनेर एउटा फिल्म मेकरले भनेको छ क्या।
ओके।
सो यसमा के छ सबैको भ्युज?
इन्टुइसनले मात्र पुग्ला र भने जस्तो खै अब इन्टुइसनले त
अनि त्यो अगेन त्यो कुन स्कुल अफ थटबाट आउँछ भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट होला क्या। जस्तो एकदम ग्रेट सिनेमाटोग्राफर्सहरूको हामीले हेर्छौँ भने सायद त्यहाँ इन्ट्युसन ड्रिभन पनि छ, किनकि त्यो अस्ति हामीले भने जस्तो के नेपालमा बेसिक स्ट्रक्चर नै भएन फिल्मको वा त्यो बेसिक एलिमेन्ट्स नै भइदियो भने पुग्छ भने जस्तो, राइट। अब त्यो लेभलमा कुरा गर्दाखेरि चाहिँ त्यो बेसिक अरू कुरा सबै बेसिक हुन्छ नि, लाइटिङको कुरा, क्यामेराको कुरा, लेन्सको कुरा होइन, कुन फ्रेमको कुरा, कम्पोजिसन, त्यो बेसिक भइदिएपछि चाहिँ आफ्नो फ्लेभर सिनेमाटोग्राफरले आफ्नो फ्लेभर ल्याउने भनेको चाहिँ उसकै इन्ट्युसन नै होला क्या। त्यो डिरेक्टरको भिजनलाई कसरी ट्रान्सलेट गर्न खोज्छ नि त्यसमा चाहिँ एकदम हेभिली बाउन्ड हुन्छ होला कि त्यो इन्ट्युसन चाहिँ।
के अरे, तर फेरि यो कोटमा एक प्रकारको के भन्छ त्यसलाई, आइरोनी भन्दा पनि के हो त्यस्तो छ कि, किनकि इन्टुएसन भन्ने कुरा त सर्टेन
बट
केहीबाट कताबाट डिराइभ हुनु पऱ्यो, के पढाएको हुनु पऱ्यो, त्यो सबकन्सियसली आउँछ कुरा जस्तो हो नि त।
कहीँबाट डिराइभ हुनु पऱ्यो।
होइन अलरेडी, बट त्यसलाई भन्दाखेरि चाहिँ त्यही लाइनले पनि के भन्छ होला भन्दाखेरि इन्ट्युसन इन अ सेन्स जस्तो केही कुरा आइरहेछ भने नि फर्मुला भयो भने चाहिँ त्यो एउटा ब्यान्ड वागन फलो गर्ने भन्छ नि, एउटा कुरा भएपछि सबै त्यसमै आएर एउटै पटमा आउने, एउटै बास्केटमा।
भनेपछि
सायद सिनेमाटोग्राफीले त्यही भने होला नि, जस्तो you know the rule and then you break the rule भने जस्तो हिसाबले के। सो किनकि हामीले कति देख्छौँ नि त्यो कसरी खिच्यो, सो सायद त्यो लाइनमा पनि भने हो कि।
हजुर हजुर, त्यो पनि हुनसक्छ।
र उसले पनि भन्छ कि रोजर डिकिन्सले पनि भन्छ कि लाइक सबैजनाले सिनेमाटोग्राफरको काम के हो भनेर एकदमै सिनेमाटोग्राफीमा टेक्निकल कुराहरू आउँछ, यताउता आउँछ भन्छ होइन। उसलाई चाहिँ त्यो बुलसेट लाग्छ अरे कि। उसले चाहिँ के भन्छ भने सिनेमाटोग्राफी भनेको सिनेमाटोग्राफी उसले जुन त्यो टेक्निकली उसले जे गर्छ त्यो चाहिँ उसले गरेको कुरा डिरेक्टरले बुझोस् र डिरेक्टरले जे चाहेको छ उसले चाहिँ त्यो उतार्न सकोस्, उसको लागि सबभन्दा ठुलो कुरा त्यही हो भन्छ क्या।
हो, त्यसले भनेको थियो के अरे जस्तो फिल्म हेर्दाखेरि सिनेमाटोग्राफी त्यसलाई नोटिस भयो भने त्यो राम्रो सिनेमाटोग्राफी कसरी भयो त भनेर भन्छ कि त्यसले।
एउटा इन्टरभ्यूमा भनेको। एक्ज्याक्टली।
ओके, म्युजिक जस्तो ब्लेन्ड हुनै पर्यो भने जस्तो।
जस्तो जस्ट कम्प्लिमेन्ट, कम्प्लिमेन्ट मात्र गर्नु पऱ्यो त्यसले चाहिँ ओभरअल पर्फर्मेन्सलाई, ओभरअल कन्टेन्टलाई।
उसले के मुभी हेरेर आइसकेपछि फर्स्ट रियाक्सन नै मलाई यो फिल्मको चाहिँ सिनेमाटोग्राफी मन पऱ्यो भन्यो भने चाहिँ the film has failed भन्छ कि।
ओके,
जस्तो यो यही क्वेसनमा के, जस्तो आयुषले सिनेमाटोग्राफीबाट सुरु गर्यो होइन, इन्ट्युसनको कुरा गर्यो। अब जस्तो यो कुरालाई मुभीको अघि मैले आफ्नो एक्सपिरियन्स वा मेरो ऊ फिल गरेँ, जस्तो मुभी एन्टायर एउटा मुभीको रेस्पोन्सिबिलिटिजहरू त्यो भित्र वा होइन कन्टेन्टहरूमा हेर्दाखेरि सिनेमाटोग्राफीको चाहिँ के रोल देख्नुहुन्छ वा सिग्निफिकेन्स चाहिँ कति देख्नुहुन्छ तपाईँहरू कि जस्तो मेरो जस्तै
त्यो जनर अनुसार फरक पर्छ होला कि। जस्तो फिल्म मेकरले कसैले चाहिँ स्टाइलाइज जनर क्रिएट गर्छु अथवा म के अरे नुवार फिल्म बनाउँछु भनेर भन्यो भने होइन, नुवार फिल्म भन्ने बित्तिकै यो cinematography plays a huge part. त्यो भिजुअल्स हो स्ट्राइकिङ हुने भनेको नुवारमा।
नुवारमा त त्यो थिम आफैमा क्यारेक्टर जस्तो पनि भयो विथ अल the lightings.
त्यसपछि एक्ज्याक्टली त्यो स्याडोजले काम गर्छ त्यसमा। स्याडोज भन्ने बित्तिकै सिनेमाटोग्राफी नै आउने भयो अगाडि। अनि अब फरक पर्ला फेरि। जस्तो स्कर्सेजीको फिल्ममा सिनेमाटोग्राफीले त्यति मतलब गर्दैन। उसले भन्छ अब जस्तो म क्यामेरा अन गरेर एक्टरलाई घन्टौँसम्म छोडिदिन चाहन्छु खासमा भनेर भन्थ्यो अरे। अब त्यो कन्टेन्ट वाइज फरक पर्छ सिनेमाटोग्राफी। अब त्यो पनि गुड फिल्म हो, त्यो पनि गुड फिल्म हो।
ओके।
ओके, अरू यता अनि सिनेमाटोग्राफीको चाहिँ मुभीमा सिग्निफिकेन्स के लाग्छ तपाईँको पर्सपेक्टिभमा?
त्यही मैले क्वेसनै सुनिनँ। सिनेमाटोग्राफीको इम्पोर्टेन्स त सर दाइ फिल्म भनेकै भिजुअल स्टोरी टेलिङ हो भनेपछि there is a big significance नि सिनेमाटोग्राफी त्यो पार्टमा नि। सो त्यही जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त अलिक मिडियममा मात्रै लिमिटेड जस्तो भयो नि त्यो हिसाबले, त्यो एन्सर त।
मलाई पनि त्यही लाग्छ।
कस्तो
not really, अब मलाई पनि त्यही फिल्डमा इन्ट्रेस्ट छ नि त, लाइक अब त्यति पर्स्यु गर्नु खोजिरहेको छु। अनि हेर्दाखेरि लट अफ टाइम्स त्यो स्क्रिप्ट र आइडिया मात्रै सोच्दाखेरि भन्दा पनि when you actually sit down and shot design गऱ्यो अनि अलिकति कलर्सहरूसँग खेल्न थाल्यो, यता गर्न थाल्दाखेरि त्यो स्टोरीको अर्को साइड पनि खुल्न सक्छ कि, अरू धेरै ढोकाजहरू त्यो हुन्छ नि, डोर्सहरू खोल्न सक्छ क्या, ढोकाजहरू ढोकाजहरू।
ल ल, यसलाई म अझ स्ट्रिमलाइन गरेँ। Let's say script छ, पर्फर्मेन्स छ, सिनेमाटोग्राफी छ होइन। भन्छ नि एउटा विक स्क्रिप्ट छ, मिडियोकर के अरे अबभ एभरेज एक्टर छ भने उसले विक स्क्रिप्टलाई पनि माथि लैदिन सक्छ, वा स्क्रिप्ट स्ट्रङ छ भने एक्टर पोर छ भने उसले एक्टरको पर्फर्मेन्सलाई पनि इन्हान्स गरिदिन सक्छ होला। यही एउटा मोडलमा चाहिँ राइट सिनेमाटोग्राफीलाई मात्र हालेर पनि मतलब राखेर हेर्न खोज्यौँ भने के रिलेसन निकाल्न सकिन्छ होला?
अँ
त्यो यस्तो
सक्छ एउटा विक स्क्रिप्टलाई सिनेमाटोग्राफीले चाहिँ डिसेन्ट मुभी बनाउन सक्छ?
अघि के उसको कोट जस्तै भयो क्या त्यो रोजर डिकिन्सले जे भनेको त्यही जस्तो हुन्छ क्या एक हिसाबले। त्यो मुभी हेरेर आइसकेपछि राम्रो के लाग्यो, सिनेमाटोग्राफी लाग्यो भने त्यो मुभीले फेल गर्यो भन्छ कि उसको युजली त्यस्तै खालको उयोहरू भनेर स्टेटमेन्ट भनेर हुन्छ। मलाई नि to some extent I think I agree, तर खोइ पर्सनल त्यो एउटा उसले गर्दा नि हो कि के हो त्यो, मलाई चाहिँ फेरि भिजुअली राम्रो लाग्यो भने म I can enjoy the film के हुन्छ नि। यदि त्यो स्टोरी ठिकै मात्रै छ भने पनि भिजुअली मलाई केही एक्स्ट्रा दिन सक्यो अथवा केही कसैले तान्यो भने चाहिँ I think त्यो मुभीले चाहिँ मलाई केही हदको सेटिस्फ्याक्सन चाहिँ दिन्छ कि।
I think that एक लेभलमा सिनेमाटोग्राफी राम्रो छ भने पनि लेभलमा चाहिँ ल्याउँछ जस्तो लाग्यो, even if the script or actor is mediocre something.
okay Okay.
Enhance चाहिँ गर्छ सिनेमाटोग्राफीले भयङ्कर। जस्तो अब त्यो कुलेशभ के एक्सपेरिमेन्ट गरेको थियो नि एडिटिङको, एक किसिमको त्यस्तै खालको हुन्छ क्या।
Because
जस्तो ल कुनै एक्टरले मोमेन्ट लिएर बस्नुपर्ने सिन छ अरे होइन, is looking at the sunset भनेर स्क्रिप्टमा लेखाएको छ अरे होइन, अनि त्यसपछि दिनभरि के भएको थियो उसले सोचिरहेछ भनेर भनेको छ स्क्रिप्टमा। अनि त्यो चिज यसरी सेकी पाराले गाजङ गुजुङ पाराले खिचाएको छ अथवा उसले चाहिँ ठ्याक्क म्याजिक आवरको टाइमिङ मिलाएर त्यो गरेर पर्फेक्टली एउटा पर्फेक्ट कम्पोजिसन गरेर खिचाएको छ भने अनि त्यही सेम चिज स्क्रिप्टमा जसरी छ त्यसलाई त सिनेमाटोग्राफीले त इन्हान्स गरिदियो नि अभियसली।
गर्यो। फर एन इक्जाम्पल, बिफोर सिरिजमा हेऱ्यो भने स्क्रिप्टमा I don't think मैले पढाएको त छैन, कसैले पढाएको छ script? So I'm pretty sure त्यसमा धेरै त्यस्तो डिटेलमा क्यामेरा एङ्गलहरू यताउता के पनि लेखाएको छैन होला।
sorry.
के लेखा हुन्छ, उनीहरू दुईजना बाटोमा हिँडिरहेछन् अनि कन्भर्स भइरहेछ, उनीहरूको डाइलगहरू आइरहेछ, राइट? तर अब त्यसमा सिनेमाटोग्राफी कस्तो छ भने एकदम लङ टेक्स हिँडिरहेछ भने पनि ट्र्याकिङ सट मात्रै हुन्छ। त्यही सटलाई काटेर डिफ्रेन्ट एङ्गलबाट राख्यो भने त्यसले खासै केही दिँदैन थियो नि त। So like that was a choice नि त, त्यो एउटा लङ टेक राख्नु र त्यो फलो गरिराख्नु, उनीहरू त्यो सर्टेन टाइमको लागि मात्रै छ त्यो ठाउँमा। त्यसले एउटा केही एउटा बाँध्छ जस्तो लाग्छ कि त्यो इन्भाइरोमेन्ट र त्यो क्यारेक्टरको जुन मोटिभ्सहरू हुन्छ नि दुईवटा बिचको, त्यसलाई केही हिसाबले बाँध्छ कि।
त्यो हाम्रो दाइ त्यो के अरे सिप अफ थेससमा एउटा सिन थियो नि है, त्यो दुईजना त्यो कन्भर्सेसन गर्छ त्यो पनि कस्तो क्या त्यो अब एक्ज्याक्टली डाइरेक्टरलाई जे कुरा भन्नु छ या त हुन्छ नि त्यो क्यारेक्टरहरूको त्यो आफै त्यो एक्सप्लोरेटिभ जर्नी जस्तो त्यो
हृदयको।
त्यस्तो
चोइस अफ सर्टले होइन, त्यो
थट बिगारिदिएको
आफै नै कस्तो मजाले डिफाइन गरिदिने क्या त्यही कुरा पनि क्या।
हो,
छ त्यो फिल्म पनि सिनेमाटोग्राफीकै कुरा आउँदाखेरि चाहिँ त्यो फिल्मले पनि धेरै कुराहरू चाहिँ डिफाइन गरेकै छ त्यस्तो यस्तो।
जस्तो यो कुरामा चाहिँ जस्तो हरेक सिनेमाटोग्राफी एउटा टोन दिन्छ क्या फिल्मको, ब्याड सिनेमाटोग्राफी नदेला होइन, त्यतिखेर चाहिँ त्यो ब्याड सिनेमाटोग्राफी हो। नभए चाहिँ हरेक प्रोजेक्टलाई एउटा टोन दिन सक्छ क्या फिल्मले। जस्तो लुबेस्कीको फिल्ममा एभ्री फिल्मको एउटा टिपिकल लुक छ क्या, the way he shoots the film, त्यो shoots the film, sorry shoots the film के अरे जस्तो के अरे त्यो के एउटा कुन चाहिँ फिल्मको नामै बिर्सेँ त्यसको यार, त्यो सबै त्यो वाइड वाइड खिचेको थियो नि, जस्तो नजिकको पनि वाइड एङ्गलबाट के अरे खिचिदिने गरेको थियो नि त्यसले, त्यो होल फिल्मकै त्यही टोन दिएको थियो नि, कस्तो अलिकति सरियल फिलिङ दिने क्या त्यो वाइड एङ्गलहरूले।
अँ अँ अँ
अनि जस्तो के अरे
धेरै फलो सटहरू छ, धेरै ट्र्याकिङ सटहरू छ। अब त्यो वाइडबाट मिडबाट क्लोजअप जान पनि he doesn't cut के, त्यो त्यही फ्रेममा लगेर उसले वाइडमै क्लोजअप राखिदिन्छ कि उसले, अनि gives a very surreal एउटा फिल दिन्छ कि क्लोजअपमा पनि पुरै वाइड आउँदाखेरि त आउट अफ
ब्लोन आउट
एकदम टिपिकल टोन दिएछ नि त फिल्मको,
ब्लोन आउट हुँदाखेरि
कुन चाहिँ फिल्म हो त्यो?
त्यो हिसाबले चाहिँ त्यसको कति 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 इम्पोर्टेन्स हुन्छ सिनेमाटोग्राफीको, जस्तो होल फिल्मलाई नै एउटा टोन दिन सक्यो नि त त्यसले त।
सङ टु सङ हो कि के भन्ने हो।
अनि एउटा चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ कुनै मुभीको स्ट्रक्चरमा पनि सिनेमाटोग्राफी चाहिँ यस्तो एम्बेडेड भएर आउँदो रहेछ कि त्यो स्ट्रक्चरलाई चाहिँ सिनेमाटोग्राफी हटाइदियो भने, जुन अघि मैले भनेँ नि त्यो तिनवटा एक्टिङ र त्यो सिनेमाटोग्राफी हटाइदियो भने सायद त्यो मुभीको वेटेज छ नि त्यो चाहिँ जान्छ क्या।
हो हो
जस्तो एकदम एक्जाम्पल चाहिँ बर्डम्यान के है, बर्डम्यानबाट सिनेमाटोग्राफी हटाएर हेरिदिनु न, बर्डम्यान त वात्तै घट्छ जस्तो लाग्छ है मलाई यो बर्डम्यानको के त्यो सिनेमेटिक ल्याङ्ग्वेज यदि नसमातेको भए बर्डम्यानले त्यसमा खै त्यत्तिको लेभल अफ इन्फ्लुएन्सिङ पावर चाहिँ हुँदैन
एक्ज्याक्टली, आलियन्द्रो हो। हो।
हो,
हो, एकदमै।
थियो जस्तो लाग्छ।
बर्डम्यानले अनि क्युब्रिकको कुनै पनि फिल्मबाट सिनेमाटोग्राफीलाई एकछिन बिर्सेर जो पायो त्यो एउटा मेडिकल सिनेमाटोग्राफीले खिचेको त्यो फिल्मको इम्प्याक्ट जस्तो हुँदैन थियो क्युब्रिकको फिल्म
एनी हो।
त्यो ल्याङ्ग्वेज नै हुन्छ, ल्याङ्ग्वेज नै बनाएको हुन्छ।
जस्तै।
अनि यहाँ हेर्दाखेरि के छ त हाम्रो कन्टेक्स्टमा यो कुराहरूलाई मैले त्यो चाहिँ केबाट जोइन गर्न खोजेको भने जस्तो एउटा लामो समयसम्म चाहिँ अहिले त सायद सिनेमाटोग्राफर भनेरै आउँछ होला वा डिओपी भनेर आउँछ होला, पहिला धेरै लामो समयसम्म चाहिँ हाम्रो कन्टेक्स्टमा चाहे त्यो टेलिफिल्म होस् फिल्ममा चाहिँ क्यामेरा पर्सन क्यामेराम्यान भन्ने थियो राइट।
क्यामराम्यान।
सो के हो यो दुईवटा वे हो कि मान्छेहरूमा के जस्तो अब जेनेरिक कुरा हो नि त, क्यामेरा पर्सन भनिदिन्छ, क्यामेराम्यान भनिदिन्छ होइन, उहाँ क्यामेराम्यान भनिदिन्छ, र सिनेमाटोग्राफरमा के फरक केही छ कि के लाग्छ तपाईँहरूलाई?
यो डेफिनेटली छ जस्तो लाग्छ दाइ। अब क्यामरा पर्सन मात्रै भन्दाखेरि I would rather associated with a caretaker अथवा सेकेन्ड एसी हुन्छ, who actually just look at the assistant cinematographer जस्तो हिसाबले
Okay, assistant cinematographer.
टेक्निकल्ली काम गर्ने
टेक्निकल्ली सबै काम गरिदिने मात्रै, सेटअप गरिदिनेदेखि लिएर सबै। अब सिनेमाटोग्राफर भनेको त अब डिरेक्टर अफ फोटोग्राफीहरू चाहिँ इज जे गरे पनि डिरेक्टर नै हो नि त। So he plays a very big part त्यो प्रोजेक्टमा। मलाई चाहिँ एकदमै त्यो
सिनेमाटोग्राफर नै प्रिफर गर्छु म पनि।
मैले त्यही होइन, म त डिओपी प्रिफर गर्छु, डिरेक्टर अफ फोटोग्राफी।
हाम्रो आर्गुमेन्ट त्यो हो र।
होइन
होइन जस्तो होइन, तर त्यसमा जान पनि सक्छ होला, मैले त्यसमा लान पनि खोजेको चाहिँ हो होइन,
होइन, तर त्यो नेपालको केसमा चाहिँ एउटा भइरहेको चाहिँ त्यही हो त, त्यो आयुषले पनि भनेको थियो, नरेन्द्र मैनाली सरले कुन चाहिँको कोट गरे भने जस्तो, त्यो नेपालको सिनेमाटोग्राफी रिसेन्ट टाइममा हेर्दाखेरि चाहिँ त्यो हुन्छ नि छायाङ्कार भएर छायाबाटै डराउने भनेर भन्नुभएको थियो।
हो, एक्ज्याक्टली।
अनि त्यो लुक हेर्दाखेरि त्यस्तै टिपिकल देखिने चाहिँ देखिन्छ क्या।
भनेको स्याडो के लिटरली स्याडोकै कुरा
सिनेमाटोग्राफर भनेको चाहिँ नेपालीमा लिटरल ट्रान्सलेसन चाहिँ छायाकार हुन्छ।
छायाङ्कन छायाङ्कन छायाङ्कन
अनि नरेन्द्र सरले चाहिँ के भन्नुहुन्थ्यो भने अब यहाँ नेपालमा चाहिँ छायाकार भएर छायासँगै डराउँछन् सबै छायाकारहरू भन्नुहुन्थ्यो क्या।
भन्न खोजेको के त त्यसको?
सिनेमाटोग्राफरहरू चाहिँ स्याडोसँग चाहिँ लिटरली स्याडोहरूसँग डराउँछन् रे क्या।
मुभीमा कोही पनि स्याडो देखिँदैन थियो क्या।
ए ओके, त्यही literal सेन्समै राम्रो कुरा हो त्यो।
that really लिटरल सेन्समै भन्नुभएको थियो होइन। अनि धेरै नै हेऱ्यो भने मेन स्ट्रिममा हेऱ्यौँ भने त्यो यस्तरी
एब्सोल्युटली ग्लसी होइन,
हरियो हरियो,
एब्सोल्युटली एउटा त्यो प्यालेट यस्तो हुन्छ कि आँखाको तल र नाकको तल पनि छाया हुँदैन कि।
रातो रातै, निलो निलै, हरियो हरियो हुन्छ।
अँ, हरियो एकदम हरियो।
त्यो कस्तो यो चाहिँ एकदमै बलिउडबाट इन्फ्लुएन्स भएर हुन्छ नि
लास्ट हेभी नै
अँ,
सबैजनालाई त्यो ब्युटिफुल
फिल्टर्ड।
एक्ज्याक्टली।
देखाउन खोजेको जस्तो एक हिसाबले हुन्छ नि, क्लिन छ टाइपको। मैले चाहिँ त्यही भनेको स्टार्टमा सुरु सुरुमा मैले नेपाली मेन स्ट्रिम कमर्सियल फिल्महरूमा सानो सानो रोलहरू गर्दाखेरि पनि यहाँको एप्रोच चाहिँ त्यही नै हुने क्या, जस्ट for the purpose of recording the dialogues त्यसको लागि युज गर्ने। अनि कस्तो भने कुनै पनि मोटिभ छैन, सिनेमेटिक मोटिभ होइन, जस्ट के भन्दाखेरि ल एउटा वाइडमा दुईजनाको इन्ट्रेक्सनको लिने, अनि त्यसपछि एउटा मिड सर्ट लिने, अनि त्यसपछि क्लोजअप लिने, सबै सिनको अप्रोच नै त्यो फर्मुलामा जान्थ्यो क्या पहिला चाहिँ।
फर्मुला फर्मुला भइसक्यो। हो, अझै पनि छ त्यो कि धेरै छ।
अब अहिले चाहिँ अब छ
मैले नि अर्को छुट्टै एउटा वर्कसप लिँदाखेरि के भएको थियो भने त्यो लाइटकै ऊ दाइहरू पनि बोलाउनु भएको थियो। अनि आउँदाखेरि हामीलाई चाहिँ क्यामेरा सेटअप गर्नु, लाइटहरू सबै दाइहरूले मिलाइदिनुहुन्छ भनेर हामीले सर्ट रेडी पाऱ्यौँ। सर्ट रेडी पारेर के भन्नु नै पाएको थियो, उनीहरूले आफै लाइट राखेर आफै त्यो रिफ्लेक्टर लगाएर छाया कहाँबाट काट्नुपर्छ, पर्फेक्ट क्लिन पिक्चर निकालिदिनु भयो कि एकैचोटि। सो त्यो जो जसले काम गर्नुपर्छ, जुन क्यामेरा पर्सनहरू होस् लाइटकोहरू, त्यो उनीहरूलाई पनि यहाँ चाहिँ त्यो एउटा फर्मुला इम्बेड भइसक्यो कि दिमागमा।
अब मैले खासमा अघि यो नेपालको कन्टेक्स्टबाट कतातिर ड्राइभ गर्न खोजेको कुरालाई भने जस्तो लामो समयसम्म क्यामेरा पर्सन वा टेक्निकल भनेर हेरियो नि होइन, मलाई चाहिँ के लाग्छ भने जुन अहिलेको अवस्था छ यो हामीले कुरा गऱ्यौँ जुन अब स्याडोदेखि डराउने वा त्यो क्लिन प्यालेट बनाइदिने होइन, प्रोस्थेटिक लुक जस्तो देखिने, त्यो चाहिँ खै यो क्यामेरा पर्सन भनेर नै जसरी भनिँदै गयो आर्टिस्टिक एउटा रेकग्निसन चाहिँ नदिएको हो कि जस्तो
लुकहरू
होला, हो,
फिल भयो कि। जस्तो टेक्निकल मान्छेहरूलाई चाहिँ अनि डिरेक्टरले जब ओभरराइड गरिदिन्छ नि, अब गर्न त हो captain of the set director हो, तर सिनेमाटोग्राफरलाई पनि एउटा लेभलको उसको आफ्नो डिपार्टमेन्टको त ऊ डिरेक्टर हो, that's why is called director of photography, right?
exactly.
त्यो भएको कारणले चाहिँ यो एउटा आर्टिस्टिक जब हो वा यो आर्टिस्टिक एक्सप्रेसन हो भन्ने वेबाट नै आफ्नो कामलाई नलिएको कारणले पनि वा त्यो रेकग्निसन नपाएको कारणले गर्दाखेरि पनि यो चाहिँ अटेक्निकल हो, मेरो काम भनेको फोकसमा ल्याइदिनु पऱ्यो, क्लिन देखाइदिनु पऱ्यो, अब्जेक्ट फ्रेम्सहरू राम्रोसँग सेटअप गर्नु पऱ्यो, क्यामेराको केयरटेक गर्नु पऱ्यो। सो त्यही कुराले लिमिटेड भए हो कि।
अहिले त अझै अब ड्रोन सर्ट पनि एड
मेबी
अब नेक्स्ट
भएको छ।
ड्रोन त अब बेस्ट फ्रेन्ड भएको छ आजकलको मेन स्ट्रिमिङ उसमा।
अहिलेको नेक्स्ट त्यो त भन्नै पर्छ अहिलेको डिस्कसनमा, राइट? यो चाहिँ अब टेक्नोलोजीको बुन पनि के भन्छ अर्को यसलाई
कर्स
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 कर्स पनि यही भयो, राइट? जस्तो एब्सोल्युटली सस्तो बनाइदिएछ, कट डाउन भएको छ, सबै कुराले भइरहेछ, तर
त्यही त, लाइक टुल हो अनि it can actually be used in a very creative way. त्यो ड्रोन सटहरू भनेको त धेरै युजफुल कुराहरू हो नि त। तर यहाँ चाहिँ अब त्यही फर्मुलामै गएको छ र त्यो जे आए पनि एउटा पिक्चरेस्क एउटा सिनेरी देखाइदिनलाई मात्रै युज हुन्छ कि धेरै जस्तो
यो ड्रोन सर्टको मोटिभ के हुन्छ होला पछि? कुनै यो हामीले जे देखिरहेको छौँ let's try and
ड्रोन सर्टको मोटिभ
अहिले।
empathize, why are they using those kind of
So why are they using those kind of shot भन्दाखेरि
right now त maybe for a cool factor, किनकि राम्रो देखिन्छ ल्यान्डस्केपहरू त्यसबाट देखाउँदाखेरि।
drone shots? ल्यान्डस्केप नै होला है।
धेरै जस्तो ल्यान्डस्केप नै हुन्छ।
ल्यान्डस्केप त
त्यो त अलिकति सबकन्सियस लेभलमा भयो खासमा। जस्तो त्यो अज्मोको सर्ट हामीलाई सिनेमेटिक फिल हुन्छ, त्यसपछि ड्रोनको सर्ट सिनेमेटिक फिल हुन्छ नि, त्यो एकदमै जेनेरिक लेभलमा जस्तो के अरे ह्युमन नेचरमै जस्तो एनिमल्सलाई एउटा एउटा कलरले जस्तो असर पार्छ भने जस्तो हो नि त, त्यस्तो किसिमले असर पारिरहेछ।
अँ,
अनि त्यसलाई केलाएर चाहिँ युज भएको छैन, केलाएर बुझेर चाहिँ युज गरिरहेको छैन। जेनेरिकमा जस्तो इफेक्ट पार्छ, जस्तो हामीलाई अब म पनि भन्न सक्दिनँ किन हो, तर सिनेमेटिक लाग्छ। अझै केलाएर हेर्न खोज्यो भने चाहिँ बुझिन्छ होला अज्मोको सर्ट किन हामीलाई सिनेमेटिक लागिरहेछ अथवा ड्रोनको सर्ट किन सिनेमेटिक लागिरहेछ भनेर।
त्यो त त्यो मुभमेन्टका कुरा, त्यो स्मुथनेसकै कुराले नै हो होइन त्यो।
त्यस्तै नै हो त्यो ड्रोनको पनि सायद त्यस्तो कुराहरू।
तर त्यही त त्यो कुराहरू सबै युज जस्तो अब भनौँ न ह्यान्डहेल्ड कतिखेर ह्यान्डहेल्डले इमोसन त्यसरी नै युज गर्न सक्छ, राइट?
धेरै दिन्छ।
त्यही कुरा ड्रोन वा एउटा स्टेबिलिटी भएको सर्टले त्यति दिन सक्दैन, राइट?
एक्ज्याक्टली।
सो त्यो कुराहरू चाहिँ सायद त्यही आर्टिस्टिक फिल चाहिँ अझै सिनेमाटोग्राफरहरूलाई इक्विप पनि गरेको छैन, मेबी अझै अब यो विथ टाइम नै हुने कुरा हो, राइट?
त्यो
अब यहाँ बेसिकली धेरै हुने त के भने सिनेमाटोग्राफर हुन्छ, he doesn't, I don't think any of the cinematographer actually हुन्छ फ्लाइ the drone themselves. एउटा ड्रोन हायर गरेर गराए हुन्छ, ड्रोनसँग एउटा चलाउने अपरेटरको नाम छुट्टै आउँछ।
ड्रोन अपरेटर ड्रोन भनेर राखेर
ल भाइ यस्तो सर्ट चाहियो भने चाहिँ उसले भरेर उडाइदिन्छ, सुरु सक्यो, त्यति हो। त्यो आर्टिस्टिक ऊ आउने त कहीँ पनि आउँछ जस्तो लाग्दैन मलाई ड्रोन सर्टहरूमा। र अर्को एकदमै कमन कुरा देखेको भनेको हाम्रो ड्रोन सर्टहरू युज हुने गीतहरूमा हो, त्यो सबभन्दा धेरै युज हुने।
गीतमा सबभन्दा बढी युज हुन्छ।
मुभीमा एक्चुली युज हुने भनेको त चेस सिक्वेन्सहरू अलिअलि माथिबाट देखाइन्छ, नत्र त्योभन्दा बेसी मैले क्रिएटिभ पारामा युज गरेर चाहिँ कोही पनि देखाएको छैन ड्रोन सटहरू
ओके,
जुन फिल्मको सिनेमाटोग्राफीमा हामीले राम्रो छ भनेर लेटेस्ट नेपाली फिल्महरूमा डिस्कसन गरिरहेको हुन्छौँ नि, त्यसमा एक्चुली ड्रोन सटहरू एकदमै कम युज भएको थियो क्या है, एकदमै छ है।
अहिलेसम्म। छ होइन, मलाई छ जस्तो पनि लाग्दैन। हामीलाई जुन चाहिँ
अनि
रिसेन्ट हरिको कुरा।
मन परेको फिल्म हरिमा छ छैन ड्रोन सटहरू, अब अगाडि रोमियो मुनामा थिएन, चक्करमा छैन,
रोमियो मुनामा थिएन, चक्करमा छैन,
रोमाइन मुनामा थियो हो, गीतमा थियो तर
गीतमा थियो होला सायद होइन।
त्यो थियो भने नि एकदमै फ्यु थियो र त्यो हुन्छ नि इन्टेन्सनल एकदमै हुन्छ नि, त्यो मोटिभले ड्रिभन थियो क्या त्यो कुराहरू।
थियो त।
हो।
अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ड्रोन सटको युजेस चाहिँ अब क्यारेक्टरमा खासै नेपाली मेन स्ट्रिममा भएको त्यो क्यारेक्टरहरूले खासै एकदमै त्यो डेप्थ हुँदैन क्यारेक्टरहरूमा, स्टोरीमा त्यस्तो कुनै एउटा हुन्छ नि त्यस्तो हेभी केही कुरा पनि पाइँदैन। अनि लोकेसनले नै अडियन्सलाई त्यो तान्न खोजेको भएर चाहिँ ग्ल्यामरस देखाउनको लागि मात्रै युज भइरहेछ कि जस्तो हुन्छ नि त्यो।
लोकेसनको इम्पोर्टेन्स स्टोरीमा छ भने चाहिँ ड्रोनको युज ठिक हो, नभए चाहिँ अब ऱ्यान्डमली युज भइरहेको हो होइन। लोकेसन नै एउटा क्यारेक्टर हो अथवा त्यो भास्ट लोकेसनभित्र क्यारेक्टरको मुभमेन्टले केही म्याटर गर्छ स्टोरीको प्रोग्रेसनमा भने चाहिँ ठिक हो।
तर पनि के जस्तो यही कुरामा लोकेसन र अब सिनेमाटोग्राफी र अब यही इस्टाब्लिसिङ कुरामा चाहिँ ड्रोनले कस्तो सिनेमालाई के अरे सिचुएसनलाई वा लोकेसनलाई चाहिँ इस्टाब्लिस गर्न सक्छ?
नभए चाहिँ
जस्तो अब सपोज let's say drone आएको त 2-4 वर्ष कति नभयो राइट, भनौँ न आएको त्यसरी युज भएको, त्योभन्दा अगाडिकोमा पनि जस्तो अब
टेन्टेटिभली।
हेलिकप्टर सट्सहरू
हामीले हेर्छौँ नि, हामीले हेलिकप्टर सट नयुज गरेको ठाउँमा जस्तो अब इन्डियन फिल्महरू जस्तो मलाई अहिले आएको ब्योमकेश वा यो कहानी यिनीहरूमा कलकत्तालाई कसरी क्यारेक्टर बनाएर चाहिँ उनीहरूले पोर्ट्रे गरेको छ त्यो हाउडा ब्रिजहरूदेखि लिएर है, भनेको क्यारेक्टरलाई पर्स्यु गर्न इस्टाब्लिस गर्न पनि त सायद क्यारेक्टरको नजिक त जानुपर्छ नि हामी। ड्रोन सटले चाहिँ त्यसले केही पनि दिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो मलाई ड्रोन सट मजाले युज भएको चाहिँ उसमा पद्मावतको दुई चारवटा सटमा चाहिँ गजब युज भएको थियो क्या ड्रोन सटहरू कि त्यो माथिबाट हुन्छ नि त्यो वारको सिक्वेन्सहरू जस्तो थियो नि, त्यसमा चाहिँ त्यो त्यस्तो खालको सिनमा चाहिँ पुस गरेको जस्तो फिल भएको थियो मलाई।
I don't
अल्सो त्यो त्यस्तो वाइड सटहरू प्रब्लली ड्रोनले पनि खिच्या होइन होला, त्यो सायद सबै ग्रिन स्क्रिनमा गरेको, ड्रोन युज पनि भएको थिएन होला सायद।
हो
स्पेसिफिक ड्रोनको कुरा गर्दाखेरि चाहिँ अस्ति पनि कुरा भएको थियो, मलाई सबभन्दा एकदमै राम्रो युज भएको रिसेन्ट टाइम्समा याद भएको भनेको के अरे त्यो डोन्ट ब्रेथमा याद भएको थियो मलाई।
हो, कस्तो त्यो क्यारेक्टरको मोटिभेसन र उसँग कस्तो मजाले युज गरेको छ नि त्यसमा।
डोन्ट ब्रेथमा ड्रोनको सर्ट अनि स्टार्टिङ सर्टै ड्रोनबाट छ कि त्यसको, अनि ए हामी सबले हेर्छ
हो,
हेर्छु।
हेरेको छ।
होइन।
गजब थियो त्यो।
हो त्यसको त्यो सर्ट कता लागेको थियो। अब जस्तै इफेक्टिभ हुनसक्छ कि जस्तो अब त्यो एड सेरेनको गीत छ नि के त ग्यालवे, त्यसमा त्यो लास्टमा जुन फर्स्टदेखि नै ग्यालवेको कुरा गरिरहेको छ त्यसको केटीको, अनि त्यसपछि लास्टमा चाहिँ ग्यालवे यस्तो छ भनेर देखाउँछ नि त्यहीँबाट क्यारेक्टरबाट आएर।
अँ अँ देखाइदिन्छ। अँ, केटीसँगै छ ऊ, अनि केटीसँग ऊ गरेर भन्दाखेरि
त्यस्तो त्यो चिजहरू इफेक्टिभ हुन्छ युज गर्यो भने एकदम दामी हुन्छ।
अनि यो लाइटिङको कुरो के छ, कस्तो देखिन्छ अघि जस्तो स्याडोको कुरा छ, किनकि लाइटिङ पनि
maybe.
त्यो सबभन्दा क्रुसल त्यही।
वान क्रुसियल आस्पेक्ट हो।
अब अहिले नेपालकै उसमा कुरा सिनेमाको कुरा गर्ने हो भने चाहिँ त्यही हो, छायासँग डराउँछ भन्ने बित्तिकै लाइटिङमै कुरा त आयो नि। एकदम basic 3 point lighting system use गरिदियो, छाया काट्दियो, सक्यो। युजली सबैमा त्यही नै हुन्छ। क्रिएटिभ वेमा कसरी युज गर्ने भने एकदमै ह्यान्डफुल अफ ऊ मात्रै छ।
ओके, सो भन्न खोजेको अब हुन त भइरहेछ कति ठाउँमा देख्न त देखिन्छ नि, तर हाम्रो बेसिक हामीले जस्तो देख्छौँ जे जुन जुन प्रोस्थेटिक लुक निकाल्नलाई चाहिँ तपाईँको त्यो 3 पोइन्टबाट छाया काटिदियो, त्यहीँ लाइटिङको प्रेजेन्स चाहिँ त्यहीँ भयो भने जस्तो मात्र भयो।
भइरहेछ भइरहेछ, धेरै भइरहेछ। गरिदियो, त्यही नै हो।
अब त्यो जेनरली सिटकमहरूमा देखिन्छ त्यस्तो टाइपको होइन, उता अमेरिकन सिटकमहरूमा चाहिँ एकदमै क्लिन इमेज हान्छ नि स्याडो काटेर, त्यसले एउटा त्यही अघिको अब जस्तो सबकन्सियस कुरा आउँछ, त्यसले एउटा फिल दिन्छ हामीलाई होइन, जहिले पनि त्यो एउटा जली टाइपको फिल दिन्छ सबै चिज क्लिन भइदियो भने।
अँ, अँ।
अनि त्यस्तो अब जस्तो छक्का पन्जा जस्तो टाइपको फिल्महरूमा त्यस्तोले काम चल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ सागरको सिनेमाटोग्राफीले। तर हरेक फिल्ममै त्यसरी आउनु थाल्यो भने चाहिँ
तर जस्तो मलाई चाहिँ के लाग्छ भने सरी यही कुरामा छ, त्यो छक्का पन्जाले यति त्यो नगरेको भए चाहिँ सायद अझै त्यसले त्यो कल्चरल रिप्रेजेन्टेसन के भन्थ्यो नि कल्चरले अझ अथेन्टिक देखाउन सकिन्थ्यो क्या त्यसलाई।
होइन, अझ अथेन्टिक हुन सक्थ्यो कि होइन। हेर्नु न बाहिरकै इन्डी फिल्महरू नै हेर्नु न, सानोतिनो त्यो जुन हाई स्कुलको स्टोरिजहरू हुन्छ, कमिङ अफ एज स्टोरिजहरू, पर्क्स अफ बिङ वाकरहरू छ, the art of getting बाईहरू, तिनीहरूमा पनि त्यस्तो एकदमै ड्रामेटिक लाइटिङहरू युज गर्दैन नि, क्लिन नै हुन्छ युजली। तर it doesn't, त्यो लाइटिङले मात्रै एफेक्ट पार्ने होइन कि लाइटिङलाई पछि गएर पोस्टमा कसरी युज गर्ने पनि कुरा हो नि त, त्यसलाई पोस्टमा कसरी मिलाउने र बिगार्नेमा कुरा हो नि त।
मेबी
अनि यसलाई एकदमै अर्को एस्पेक्टबाट हेर्दा चाहिँ, टेक्नोलोजिकल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ भन्नु खोज्दा होइन, पहिलेदेखिकै जस्तै पहिला त फोटोकेमिकल प्रोसेसर हुन्थ्यो नि त, रिलमै खिचिन्थ्यो नि त।
यहाँको क्यापेसिटी। ओके ओके,
अनि त्यसमा यसमा युज हुँदाखेरि यसमा युज हुँदाखेरि
के त what's your question?
होइन, त्यस भन्नाले त्यो छाया काट्ने कुराहरू अहिले त फिजिबल छ नि त उसको भन्दा नि, कस्तो फिल हुन्छ तिमीहरूलाई?
एज अ सेन्स
त्यो जस्तो
मैले चाहिँ छाया काट्ने भन्दा पनि होइन,
कुरा त त्यही हो होइन,
बुझेन क्या के भन्यो भने।
होइन, मैले यो काट्नुपर्छ है, यो काट्नुपर्छ है।
छाया काट्ने भन्दा पनि होइन, त्यो कुरा चाहिँ
सिधै हेरेर भनिदिइरहेको त रुइनै गरिदिएर यार।
होइन, रिलको कुरा चाहिँ हो, जस्तो अघि नै त्यही कुरा टेक्नोलोजीको जुन एउटा लिप छ नि त, त्यो लिप अनुसारले चाहिँ भ्यालु एड त भएकै छ नि त।
हाल्ने हो सबै।
अब everyone can make films अहिले त, just point mobile phone and होइन, कति कम्पिटिसनहरू त्यस्तो भइरहेछ, ग्लोबल फेस्टिभल्सहरू भइरहेछ। सो त्यसले त एकदम हेल्प गराएको छ क्या सिनेमाटोग्राफीलाई हेर्नु भने।
हजुर हजुर।
जस्तो खिच्ने टेक्नोलोजी जानु भनेको त डिएसएलआरबाट अब मोबाइलले 4Kदेखि लिएर तपाईँको अब धेरै कुराहरू नयाँ इम्प्रुभ भएर आइरहेछ, त्यो चाहिँ हो। तर अब छन् नि त कति अब एकदम प्योरली अब तपाईँकै ट्यारेन्टिनो पनि त रिलमै खिच्नुहुन्छ उहाँले अहिलेसम्म
बचपनको सोलमेट।
खिच्नुहुन्छ।
होइन।
अनि तर एउटा फिलको कुरा चाहिँ आउँछ नि, फिल चाहिँ छुट्टिन्छ जस्तो लाग्छ मलाई त्यो
हो,
अभियसली छुट्टिन्छ नि
है।
अनि जस्तो त्यो भनेको यस्तो क्या, either you're reading Kindle or
फिल्म।
Reading a paper.
real book भने जस्तो हुनसक्छ क्या त्यो कतिलाई क्या
Okay.
तर अझै पनि म चाहिँ काइन्ड अफ I miss त्यो रिलको एरा चाहिँ क्या,
रिल ए
डेफिनेटली रिलमा
त्यो टेक्स्चर कस्तो राम्रो लाग्छ नि मलाई क्या रिलको क्या।
त्यो हल्का ग्रेन आउने।
जस्तो राम्रो ऊ त अहिलेसम्म डिजिटलले म त छुनै सकेको छैन भन्छु।
हो नि, त्यो त
अझै पनि भन्छ क्रिस्टोफर नोलनहरूले पनि भनेको सुनेको थिएँ मैले।
म अझै नै भन्छु, म पनि त्यही नै भन्छु, मलाई नि अझै नै भन्छु।
क्यारी डली।
ग्रेन्सहरू त्यो सबै कुराहरू छ है। सो त्यो कारणले गर्दाखेरि टेक्नोलोजी चाहिँ छ आफ्नो ठाउँमा, त्यसले बुन गरिरहेको छ, तर त्यही टेक्नोलोजीलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरामा चाहिँ वेयर स्टिल ल्याकिङ बिहाइन्ड भन्छु क्या।
किनकि फोनले पनि फिचरहरू खिचिरहेकै छन् बाहिर। पहिलाको पारीमा ट्यान्जरिन भन्ने निस्केको थियो, त्यही डिरेक्टरले लास्ट इयर पनि एउटा अर्को अनसेन हो कि इन्सेन त्यस्तै के भन्ने निकाल्यो, पुरै सबै फोनमा आइफोन कुन चाहिँ आइफोनले खिचेको छ।
ओके ओके।
जे गरे पनि डिजिटल त्यो I don't think that's an issue जस्तो लाग्छ कि मलाई त।
जस्तो मलाई कति मिस हुन्छ भन्दाखेरि जस्तो यो अहिलेको फिल्महरू आइरहेछ होइन, अनि अहिलेको नाइन नभन्नु लको एउटा गीत आएको छ कि, अनि त्यसमा मैले हेरेको थिएँ होइन, मैले चाहिँ नि कुरा गरेको थिएँ क्या, यो किन पुरा एनिमेटेड जस्तो लागिरहेछ मलाई त, यो भिएफएक्स गरे जस्तो भनेर भनेको थिएँ कि मैले क्या, त्यो साँच्चै भिएफएक्स ग्रिन स्क्रिनमा खिचे जस्तो लाग्छ क्या त्यो।
कसलाई? ए
अनि त्यो किन भएको अरे भन्दाखेरि त्यो खिच्दाखेरि र पछि पोस्टमा गर्दाखेरि टु क्लिन बनाउनु खोजेको क्या सबैले क्या, खिच्दाखेरि पनि टु क्लिन बनाउनु खोज्यो त्यसरी नै अघिको भने जस्तै होइन। अनि पोस्टमा पनि कलर मिलाउँदाखेरि कलर ग्रेडिङ गर्दाखेरि पनि सबै एकदम टु क्लिन बनाएको कारणले गर्दा चाहिँ लाइक चाहिने भन्दा बढी क्लिन भयो क्या, अनि भिएफएक्स जस्तो देखिरहेको छ क्या त्यो इलाममा खिच्दाखेरि पनि हुन्छ नि, ग्रिन स्क्रिनमा खिचेको जस्तो क्या।
इन्स्टाग्रामको एउटा फिल्टर हाल्दा जस्तो देख्छ क्या त्यो क्लिन त्यो चाहिँ।
त्यो अनि त्यही त, त्यसले त्यो बिलिभेबल पनि बनाउँदैन, स्टोरीले भन्न खोजेको आफ्नो स्टोरीको एउटा ग्रेन जे छ त्यो कुरा समातेन भने त लास्टमा अल्टिमेटली हेर्दाखेरि त चाहे ड्रोन उडाउनुहोस् होइन, 3 पोइन्टले स्याडो काट्नुहोस्, नयाँ टेक्नोलोजी युज गर्नुहोस्, अनलेस एन्ड अन्टिल त्यो पर्टिकुलर टेक्नोलोजीलाई प्रपरली युज गरे हुन्न, सो नथिङ सिनेमेटिक वा मिनिङफुल will come out.
हजुर।
साथीहरू, आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला। हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला। हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ।
Somewhere down below.
वचन देखाइदिनुहोस्।
मेरो पनि त्यही।
मेरो पनि तल त्यही छ।
Somewhere down below here or here or here or here.
Thank you.